खै थिच्दैन भइगयो, म आफै गइहाल्छु, म पछि काटिहाल्छु। यति यति आयो निकाल्दैन, यति यति ठिक छ। दर्शकवृन्द, अहिले हामी मोरङको सुनबर्सी नगरपालिका र रङ्गली नगरपालिकाको बिचमा रहेको टकुवामा आइपुगेका छौँ, जुन चाहिँ त्यो टकुवामा भन्नुपर्दाखेरि विगत वर्षौँदेखि चाहिँ यहाँका स्थानीय महिलाहरूले कार्तिक महिनादेखि वैशाख महिनासम्म चाहिँ गाई, भैँसी, गोरुहरूको चाहिँ गोबरबाट चाहिँ यसरी गोइठा बनाएर चाहिँ आफ्नो घरमा निकै नै युज गर्ने गरेका छन् भने उहाँहरूले यो गोइठाबाट चाहिँ विगत वर्षौँ दिनदेखि चाहिँ आफ्नो घरमा खाना पकाउने लगायतका सामग्री खाना पकाउन लागि बढी मात्रामा प्रयोग गर्ने गरेका छन् भने पछिल्लो समयमा चाहिँ ग्यासको मूल्य पनि दिन प्रतिदिन आकाशिँदै गएपछि यस भेगका अधिकांश महिलाहरूले समेत अहिले बिहान 10 बजेदेखि 12 बजेसम्म चाहिँ गोइठा पारेर चाहिँ घाममा सुकाउने र उक्त गोइठा चाहिँ हप्तादेखि 10 दिनमा सुकेपछि यो चाहिँ उहाँहरूले एक वर्षको लागि चाहिँ आफ्नो खाना पकाउन जो गर्ने गर्नुभएको चाहिँ उहाँहरूले हामीलाई चाहिँ जानकारी गराइसक्नु भएको छ भनेदेखि यो गोइठाबाट चाहिँ खाना पकाउँदाखेरि निकै नै स्वादिष्ट हुने र कुनै पनि रोगहरू पनि नलाग्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा पुराना वृद्धहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। किनभनेदेखि गोइठाबाट चाहिँ निस्किने धुवाबाट चाहिँ कुनै पनि रोग नलाग्ने र खाना पनि निकै नै स्वादिष्ट हुने उहाँहरूले चाहिँ बताइसक्नु भएको छ भने विगत पछिल्लो समयमा चाहिँ गाउँघरमा समेत ग्यासहरू चाहिँ बढी मात्रामा प्रयोग हुन थालेपछि पुराना वृद्धहरू, वृद्ध महिलाहरूले चाहिँ अहिले आफ्नो गोइठा पार्ने कामलाई भने निरन्तरता चाहिँ दिँदै आइरहनु भएको छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ जुन गोइठाबाट चाहिँ आफ्नो खाना पकाउनको लागि निकै नै सहज हुने उहाँहरूले बताउनु भएको छ भने यो गोइठालाई चाहिँ उहाँहरूले पहिला गाउँघरबाट चाहिँ खेतबारीबाट बटुलेर ल्याउने, त्यसपछि त्यसलाई एक भिजाएर फेरि त्यसलाई चाहिँ पानीले भिजाएर बिचमा चाहिँ सन्ठी हालेर सनपाटबाट निस्किने सन्ठी हालेर चाहिँ बनाउने गर्नुहुन्छ। यहाँ हामीले यसरी यहाँ देखिरहेको छ, यो चाहिँ एउटा गोइठा हो, जुन चाहिँ भन्नुपर्दाखेरि एउटा गोइठाबाट लगभग एक दिनको भात चाहिँ लगभग पाक्छ र जाडोको समय समेत यो गोइठामा चाहिँ आगोहरू ताप्दाखेरि चाहिँ एकदम शरीरलाई पनि निकै नै स्वस्थ हुने उहाँहरूले बताउँदै आइरहनु भएको छ। मोरङबाट रविन्द्र बराको एक रिपोर्ट।